मङ्गलपुरी ग्राम दार्जिलिङलाई प्रतिनिधित्व गर्दै आज आएका छौँ। र गाउँको विषयमा भन्नुपर्दा हाम्रो गाउँ दार्जिलिङ नगरपालिका 17 नम्बर वार्ड अन्तर्गत पर्छ। अनि यहाँ मेरो साथीभाइहरूको अलिकति परिचय तपाईँहरूलाई दिन्छु। यहाँ मसँग हुनुहुन्छ मेरो भाइ पलास बर्मन, दार्जिलिङका एउटा राम्रो सङ्गीतकार हुनुहुन्छ। मेरो दाहिनेतर्फ छत्र बर्मे एउटा राम्रो नाट्यकर्मी हुनुहुन्छ। उहाँले विगत दिनमा GDNS को अनलाइन नाटक कम्पिटिसनको एउटा बेस्ट एक्टरको अवार्ड पनि पाइसक्नु भएको छ। अनि यहाँ मेरो भाइ अरुण विश्वकर्मा, उहाँ एउटा समाजसेवी हुनुहुन्छ। अनि आज हामी यहाँ भेला हुनुको मुख्य उद्देश्य चाहिँ के छ भने तपाईँहरूलाई थाहा छ दार्जिलिङको अहिले बेकारी समस्या त्यस्तै छ। अनि यहाँका जति पनि बेकारी दाजुभाइ दिदीबहिनीहरू छन् अनि सिक्किमका जति पनि दाजुभाइ दिदीबहिनी बेकारीहरू छन्, उनीहरू यहाँबाट इजरायल गएका छन् आफ्नो दैनिक कार्य गर्नका निमित्त। र उहाँहरू इजरायल गएर पनि त्यसै चुपा लागेर बस्नुभएको छैन। इजरायल जस्तो अन्य देशमा गएर पनि उहाँहरूले आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो साहित्यलाई जहिले पनि प्राथमिकता दिने काम उहाँहरूले गरिरहनु भएको छ। अनि यहाँहरूले हाम्रो साहित्य, सङ्गीत, कलालाई अनि हाम्रो प्रतिभाहरूको प्रोत्साहन अगाडि बढाउने उद्देश्य लिएर विगत 2 अक्टोबर 2020 गान्धी जयन्तीको सो अवसरमा उहाँहरूले एउटा दार्जीलिङ सिक्किम युवा एकता मंच इजरायल भनेर एउटा संस्था गठन गर्नुभएको छ। अनि यो संस्थाले चाहिँ के काम गरिरहेको छ भने उहाँहरूले यो पेन्डामिकको पिरियडमा पनि एउटा गुप्ती दानहरू गर्नुभयो, धेरै ठाउँहरूतिर खाद्यान्न सामग्रीहरू पठाउने कार्य गर्नुभयो। इजरायलतिर पनि उहाँहरूले एउटा नेपाली सङ्गीत प्रतियोगिताहरू उहाँहरूले राख्नुहुन्छ। अनि उहाँहरूले यो पेन्डामिकको पिरियडमा चाहिँ विगत 23 नोभेम्बरदेखि लिएर 5 डिसेम्बरसम्म चाहिँ दार्जिलिङ अनि सिक्किमका विद्यार्थी नानीहरूलाई लिएर चाहिँ Manjari online poetry recitation competition एउटा यो कविता वाचन प्रतियोगिता उहाँहरूले राख्नुभयो। अनि यसमा जम्मा 28 जना प्रतियोगी नानीहरूले भाग लिनुभयो र यो विशेष गरी विद्यार्थी नानीहरूको लागि मात्रै थियो। अनि त्यो विद्यार्थी नानीहरूको मनोबल बढाउनका लागि अब लकडाउनको पिरियडमा सबै पढाइदेखि पनि वञ्चित थिए र त्यो नानीहरूलाई साहित्यको क्षेत्रमा अग्रसर गराउनका लागि चाहिँ उहाँहरूले यो उद्देश्य लिएर चाहिँ मञ्जरी अनलाइन कविता प्रतियोगिता 2020 भनेर राख्नुभएको थियो। अनि यो 27 जनाले भाग लिनुभएको छ यसमा र रिजल्टहरू पनि उहाँहरूले अघिबाटै हामीलाई दिइसक्नु भएको छ। अनि यसमा जजेसको भूमिका निर्वाह गर्नुभयो सुकुनाका एक प्रतिष्ठित शिक्षिका, साहित्यको क्षेत्रमा पनि धेरै अघि हुनुहुन्छ उहाँ, आदरणीय गुरुआमा उर्मिला घिसिङ यसको एउटा प्रमुख निर्णायकमा हुनुहुन्छ। साथै हाम्रा छिमेकी राज्य सिक्किम जोरथाङ निवासी आदरणीय गुरुवर, साहित्यिक क्षेत्रका उहाँ पनि एक अग्रिमपन्थीका व्यक्तित्व हुनुहुन्छ श्री रवि रोदनज्यू। अनि ओकैटी चियाबारीका एक साहित्यकार नोहाङ राई, उहाँहरू तिनजना चाहिँ जजेसको रूपमा उहाँहरू अगाडि बढ्नुभयो। अनि यो नानीहरूको कविता वाचनमा उहाँहरूले यसरी नै आफ्नो रिजल्ट तयारी बनाउनु भयो। अनि उहाँहरूले के गरिरहनु भएको छ भने 27 जना जतिले पनि भाग लिनुभयो ती 27 जना विद्यार्थी नानीहरूलाई मोमेन्टो साथै सर्टिफिकेट वितरण गर्ने। अनि जति पनि अन्य नानीहरू छ जस्तै first, second, third, fourth, fifth, प्रथम, दोस्रो, तेस्रो, चौथो, पाँचौँ स्थान ओगट्ने नानीहरूलाई चाहिँ उनीहरूले यो विन्टरमा केही खाता किताब किन्न सकोस् या उनीहरूलाई कुनै पनि चाहिएको सामग्रीहरू किन्न सकोस् भन्ने ध्येय लिएर चाहिँ हाम्रा इजरायलका यी भाइ बहिनीहरूले चाहिँ ती 5 जना नानीहरूलाई चाहिँ नगद राशि 15-15 हजार रुपियाँको साथमा मोमेन्टो र सर्टिफिकेट पनि वितरण गर्ने उहाँहरूले निर्णय लिनुभएको छ। अनि यो कार्यक्रम अब उहाँहरू इजरायलमा बसेर त दार्जिलिङमा त गर्न सक्नु हुँदैन। अनि उहाँहरूले हामी जति पनि अहिले यहाँ मैले तपाईँहरूलाई परिचय गराएँ मेरा साथीभाइहरूलाई, हामी मङ्गलपुरीलाई प्रतिनिधित्व गर्छौँ। अनि हामीलाई चाहिँ यो कार्यक्रमको उहाँहरूले जिम्मा दिनुभएको छ। अनि यो कार्यक्रम चाहिँ आगामी 10 जनवरी 2021 को दिन हिमालय कला मन्दिर जो हाम्रो मासिङ्गा धामको नजदिकमा छ, यो भवन तपाईँहरूलाई थाहा छ, त्यहाँनिर 10:30 बजी यो पुरस्कार वितरण समारोह हामीले सम्पन्न गरिरहेका छौँ। अनि यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रा यहाँ ट्राफिक ओसी दोर्जे सर प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। अनि हाम्रा विशिष्ट अतिथिको रूपमा चाहिँ दार्जिलिङका एक प्रख्यात गीतकार भनौँ, हामी उहाँलाई साहित्यकार भनौँ, आदरणीय सर दलसिंह अकेला सरले चाहिँ विशिष्ट अतिथिको रूपमा उहाँ उपस्थित हुनुहुन्छ। र हामीले फोन मार्फत प्रतियोगीहरूलाई खबर त गरिसकेका छौँ, तर अहिले तपाईँलाई थाहा छ कति बेला नेटवर्कहरूको असुविधा हुन्छ। त्यसले गर्दा जति पनि यो च्यानल हेर्नुभएका जति पनि अभिभावकहरू हुनुहुन्छ, यदि तपाईँहरूको नानीहरूले यो दार्जीलिङ सिक्किम एकता युवा मञ्चद्वारा आयोजित मञ्जरी अनलाइन कविता वाचन प्रतियोगिता 2020 मा तपाईँहरूको नानीहरूले भाग लिएको छ र तपाईँहरूले अहिलेसम्म निमन्त्रणा पाउन सक्नुभएको छैन भनेदेखिलाई यहाँहरूलाई म यो प्रेस मार्फत तपाईँहरूलाई म यो आग्रह गर्छु, आगामी 10 जनवरी 2020 को दिन चाहिँ तपाईँहरूले आफ्नो नानीलाई लिएर तपाईँहरू प्यारेन्ट्सहरू पनि उपस्थिति भइदिनु भयो भने यो कार्यक्रमको शोभा बढ्नेछ। अनि तपाईँहरू पनि आइदिने म आग्रह गर्छु। र विशेष गरी म हाम्रो दार्जीलिङ सिक्किम युवा एकता मञ्चका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई धेरै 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 बधाई दिन चाहन्छु। तपाईँहरू दार्जिलिङदेखि पलायन भएर गए तापनि दार्जिलिङको संस्कृति, यहाँको खानपान, यहाँको वेशभूषा अनि यहाँको साहित्य र सङ्गीतलाई तपाईँहरूले इजरायल जस्तो ठाउँमा पनि एउटा जोगाएर राख्नुभएको छ। र हाम्रा जति पनि दार्जीलिङ सिक्किम युवा एकता मञ्चका सदस्यहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र फेरि पनि सम्पूर्ण अभिभावकहरूलाई यही आह्वान गर्छु, यदि तपाईँहरूको नानीहरूले यो प्रतियोगितामा भाग लिइसकेको छ भनेदेखिलाई तपाईँहरूको नानीहरूलाई आयोजक समितिको पक्षबाट मोमेन्टो, सर्टिफिकेट साथै प्रथम, दोस्रो, तेस्रो अनि चौथो र पाँचौँ स्थान आउने नानीहरूलाई चाहिँ नगद राशि 15-15 हजार रुपियाँ पनि दिने अघिबाटै घोषणा भएको छ। त्यसर्थ तपाईँहरू आइदिने म यहाँहरूलाई विनम्र निवेदन गर्छु।
स्टुडेन्ट भन्नुभयो नि, यसमा विशेष के अरे स्टुडेन्टहरूको लागि कुन चाहिँ लेभलसम्म, कुन चाहिँ लेभलदेखि कुन चाहिँ लेभलसम्मको स्टुडेन्ट?
हजुर हजुर, यो तपाईँको क्लास 2 देखि लिएर 12 सम्मका नानीहरूले भाग लिएका थिए। अनि यसमा चाहिँ तपाईँको रिजल्ट हामीलाई भनिसक्यो र अहिले रिजल्ट भन्दा त फेरि त्यो दिन अलिकति खल्लो होला भन्ने चाहिँ अलिकति हामी रिजल्ट भन्न चाहिँ असमर्थ छौँ। अनि यो तपाईँको सिक्किमका विद्यार्थी नानीहरू छ, दार्जिलिङका विद्यार्थी नानीहरू छ, खास फोकस चाहिँ उहाँहरूले चाहिँ स्टुडेन्टलाई नै लिएर गर्नुभएको छ यो
त्यो दिन टोटल कतिजनाले मोमेन्टो अथवा सर्टिफिकेटहरू पाउनुहुन्छ?
पाउने। यो दिन त्यो दिन तपाईँको टोटल नानीहरू 27 जनाले भाग लिनुभएको छ र 27 जनालाई सर्टिफिकेट र मोमेन्टो चाहिँ 27 जनाले पाउनुहुन्छ। अनि first, second, third, fourth, fifth 5 जनाले चाहिँ नगद राशि 15-15 हजार रुपियाँ पनि पाउनुहुन्छ।
त्यहाँ लोकल रिप्रेजेन्टेटिभले त्यो प्रोग्राम सञ्चालन गर्छ कि इजरायलबाट कोही एउटा रिप्रेजेन्टेटिभ आउनु हुने होला?
हजुर, आउनु हुँदैन। त्यो चाहिँ हामीलाई यो फेरि एउटा अझ राम्रो प्रश्न तपाईँले सोध्नुभयो। अब हेर्नुहोस्, यो जिम्मा चाहिँ स्पेसली मलाई दिएको छ यो है। अनि मसँग मेरो साथीहरू हुनुहुन्छ, त्यो एकजना भाइ हुनुहुन्छ जो चाहिँ रहेछ यहाँ तपाईँको आलुबारी निवासी आदरणीय भाइ पासङ शेर्पाज्यू, अनि अर्को एकजना भाइ चाहिँ स्वयं सुब्बा, उहाँ चाहिँ जोरबङ्गला निवासी हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ मेरो फोन नम्बर पाएर अनि यो हिमाली च्यानलको त्यो प्रोग्रामहरू देखेर चाहिँ यो कन्ट्याक्ट गरेर चाहिँ सबै जिम्मा चाहिँ मलाई दिनुभएको छ। र हामी यो इजरायलको कार्यक्रमलाई यहाँको लोकल बडी चाहिँ हामी मङ्गलपुरीकै हामी रिप्रेजेन्टेटिभले चाहिँ सञ्चालन गर्छौँ।
उहाँहरूसित यो प्रोग्राम हुनुभन्दा अगाडि तपाईँहरू परिचय हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
एकदमै परिचय छैन, यो एकदमै अचम्मको सम्बन्ध हाम्रो गाँसिरहेको छ क्या इजरायलको भाइ बहिनीहरूसँग।